बेलायतका पूर्वप्रधानमन्त्री बोरिस जोनसनले सांसद पदबाट यही 2023 जुन 9 तारिकमा राजीनामा दिनुभएको छ। प्रधानमन्त्री जोनसनले तत्काल लागू हुने गरी सांसदको पदबाट सदस्यता त्याग्नु यो निर्णयले विश्वभरि यो साता हलचल मचायो। सन् 2022मा प्रधानमन्त्रीको पद त्यागे पश्चात सांसदको रूपमा रहनुभएका जोनसनले पदबाट राजीनामा दिएपछि उहाँको स्थानमा खाली रहेको सिटमा उपनिर्वाचन हुने जनाइएको छ। उहाँले सांसद पदबाट राजीनामा दिनुलाई धेरैले कोरोनासँग सम्बन्धित सबै नियम पालना गरेको भन्दै संसदलाई ढाँटेको आरोपमा उहाँमाथि संसदीय समितिले गरिरहेको छानबिन भएको आंकलन गरेका छन्। जोनसनमाथि चलिरहेको यो अनुसन्धानले उहाँको राजनैतिक भविष्यमा प्रभाव पार्ने सम्भावना चुलिएको छ। संसदको विशेषाधिकार समितिले बोरिस जोनसनले संसदलाई गुमराह गरेको पाइएमा 10 दिनभन्दा बढी सदस्यता निलम्बन गर्न सिफारिस गर्ने अधिकार राख्दछ। तर यसअघि नै उहाँले सांसद पदबाट राजीनामा दिनुभएको छ। राजीनामाको क्रममा जोनसनले आफूमाथि अनुसन्धान गरिरहेका सांसदहरू विरुद्ध उग्र विरोध पनि जनाउनुभयो। बेलायतमा अर्को वर्ष हुने आम निर्वाचनमा पूर्व प्रधानमन्त्री जोनसनले चाल्नुभएको यो कदमले सत्तारूढ कन्जर्भेटिभ पार्टीभित्र गहिरो विवादको सङ्केत गरेको पनि टीका टिप्पणीहरू भएका छन्। आउनुहोस् जानौँ बोरिस जोनसनको बारेमा केही प्रसङ्गहरू। सन् 1964 जुन 19मा अमेरिकाको न्युयोर्कमा जन्मिनुभएका जोनसनको पुरा नाम एलेक्जान्डर बोरिस डी फेफेल जोनसन हो। उहाँको जन्म पश्चात उहाँको परिवार सो वर्षको सेप्टेम्बरमा बेलायत फर्किएको थियो र त्यस पश्चात बेलायतमा रह्यो। त्यसैले उहाँसँग अमेरिकन र बेलायती दुवै नागरिकता रहेको छ। उहाँले सन् 2019देखि 2022सम्म बेलायतको प्रधानमन्त्री र कन्जर्भेटिभ पार्टीको नेताको रूपमा काम गर्नुभएको थियो। इटोन कलेज र ब्याबिलोल कलेजबाट शिक्षा हासिल गर्नुभएका जोनसनको राजनैतिक यात्रा र उहाँको कार्यक्षेत्रको परिधि निकै फराकिलो रहेको छ। सन् 1986मा अक्सफोर्ड युनियनको प्रेसिडेन्ट बन्नुभएका जोनसनले the daily telegraph पत्रिकाका लागि सन् 1989मा ब्रुसेल संवाददाताको रूपमा काम गर्नुभएको थियो भने the Spectator नामक साप्ताहिक पत्रिकाको सम्पादक भई सन् 1999देखि 2005सम्म काम गर्नुभयो। यसैबेला उहाँ राजनीतिमा होमिनुभयो। हेन्सीबाट चुनाव जितेर सांसद बन्नुभएका जोनसन 2001मा माइकल हावार्ड र डेभिड क्यामरुन नेतृत्वमा बनेको छाया मन्त्री परिषदको सदस्य पनि बन्नुभयो। सन् 2008मा लन्डनको मेयर बनेपछि उहाँले सो सांसद पदबाट राजीनामा दिनुभयो र फेरि आफ्नो पहिलो कार्यकाल सकेर सन् 2012मा उहाँले लन्डनको मेयरमा फेरि दोस्रो कार्यकाल सुरु गर्नुभयो। सन् 2015को आम निर्वाचनमा अक्सब्रिज एन्ड साउथ रुइसेल्प क्षेत्रबाट सांसद बनेपछि उहाँले मेयर पदको आकांक्षी बन्न रुचाउनु भएन। सन् 2016 फेब्रुअरीमा युरोपियन युनियनबाट बाहिरिन बेलायतमा भएको आउट नामक जनमत सङ्ग्रहमा लिभ या छोड्ने मत दिनुहुने जोनसन प्रमुख व्यक्ति हुनुहुन्थ्यो। यो जनमतपछि जोनसनलाई बेलायतकी प्रधानमन्त्री थेरेसा मेले विदेश सचिवको रूपमा मन्त्री परिषदको हिस्सा पनि बनाउनु भयो। उहाँले यस पदबाट सन् 2018मा राजीनामा दिनुभयो। जोनसनले 2019 मे 16मा कन्जर्भेटिभ पार्टीकी सो बेलाको नेता र प्रधानमन्त्री थेरेसा मेले उपेक्षित गरिएको राजीनामा दिने प्रसङ्गपछि आफूले सो पदका लागि कन्जर्भेटिभ पार्टीबाट उम्मेदवारी दिने घोषणा गर्नुभयो। सो चुनावमा उहाँले जेरेमी हन्टलाई पराजित गर्दै 92,153 मत पाई कन्जर्भेटिभ पार्टीको नेता बन्नुभयो र सो समय उहाँले चुनावी अभियानमा युरोपियन युनियनबाट बाहिरिनुपर्ने कुरालाई जोरदार उठाउनुभयो। प्रधानमन्त्री बने पश्चात उहाँले ब्रेक्जिटको सम्झौतालाई पुनः सुचारू गर्नुभयो र सेप्टेम्बरको सुरुवातमा संसद स्थगित गर्नुभयो, जसलाई त्यहाँको सर्वोच्च अदालतले गैरकानुनी भन्यो। आइरिस बक्स स्पटलाई नर्दर्न आयरल्यान्ड प्रोटोकोलले प्रतिस्थापन गर्ने भनी ब्रेक्जिट निकासी सम्झौताको केही कुरालाई पुनः सच्याउने सहमतिपछि पनि यो कुरा संसदमा सहयोग जुट्न सकेन। त्यसैले जोनसनले 2019को डिसेम्बरमा आवधिक चुनाव गराउनु भयो। यो चुनावमा उहाँको नेतृत्वको कन्जर्भेटिभ पार्टीले सन् 1987 पछिमै सबैभन्दा ठुलो जित हात पार्यो र यसको श्रेय जोनसनलाई गयो। सन् 2020 जनवरी 31मा बेलायत युरोपियन युनियनबाट बाहिरियो। यसपश्चात बेलायत एक सङ्क्रमणकालीन अवस्थामा पुग्यो र युरोपियन युनियनसँग EU UK Trade and Cooperation Agreement नामक व्यापार सम्झौतामा बाँधियो। पूर्व प्रधानमन्त्री बोरिस जोनसनको कार्यकालमा भएको सबैभन्दा निर्णायक घटना थियो कोभिड-19को सङ्क्रमण। बेलायतमा यसको महामारी 2020 मार्चमा देखिन थाल्यो।
यसको रोकथामका लागि जोन्सन सरकारले देशभर नै विभिन्न कदम चाल्यो, जसमा आकस्मिक नीतिको रूपमा कोरोना भाइरस एक्ट 2020 पनि बेलायतको संसदबाट पारित भयो। देशैभर नै खोप कार्यक्रमहरू सञ्चालन भए। तर यो समय जोन्सन प्रशासनले गरेको कामप्रति सर्वत्र विरोध भयो। जोन्सन आफै 2020 मार्च 27मा कोरोनाबाट सङ्क्रमित बन्नुभयो। 2020 अप्रिल 6मा उहाँको अवस्था नाजुक भयो र आइसियुमा राखेर उहाँको सघन उपचार गरियो। 2020 अप्रिल 9मा उहाँलाई आइसियुबाट निकालेको 3 दिनपछि उहाँलाई बेलायती प्रधानमन्त्री निवास चेकर्समा ल्याइयो। डिस्चार्ज भएको केही दिनपछि जोन्सनले आफूलाई आइसियुमा आपतकालीन अक्सिजन दिएको र डाक्टरहरूले आफू मरेको खण्डमा गर्नुपर्ने तयारी पनि गरिसकेको बताउनुभयो। यसले संसारमा झन हलचल मचायो। सन् 2022मा रसियाले युक्रेनमाथि गरेको आक्रमणको निन्दा गर्दै रसियामाथि प्रतिबन्ध लगाउँदै युक्रेनलाई प्राथमिक सहयोग र हात हतियार उपलब्ध गराउने निर्णयका कारण जोन्सनको कार्यकाल चर्चामा पनि रह्यो। सन् 2020को क्रिसमसभन्दा पहिले प्रधानमन्त्री कार्यालय 10th Downing स्ट्रिटमा बोरिस जोन्सन सरकारका सदस्य र कन्जर्भेटिभ पार्टीका कर्मचारीहरूले कोभिड-19को नियम मिचेर पार्टी गरेको खबर 2021 डिसेम्बरमा सार्वजनिक भएपछि जोन्सन फेरि विवादमा पर्नुभयो। यसबारेमा आफूलाई केही थाहा नभएको धारणा जोन्सनले राख्नुभयो। तर पछि 2022 जनवरी 10मा IT नामक एक टेलिभिजनले यो पार्टी गार्डन 10मा पूर्व तयारीका साथ योजनाबद्ध ढङ्गबाट गरिएको रिपोर्ट सार्वजनिक गर्यो। रिपोर्टमा बोरिस जोन्सनका प्रमुख निजी सचिव मार्टिन रोनाल्डोले आफ्नो मद्यपानको आफै व्यवस्था गरी सबैलाई पार्टीमा निम्तो दिएको कुरा बताइयो। पार्टीमा जोन्सनले पनि सहभागिता जनाएको केही प्रत्यक्षदर्शीहरूले बताए। जोन्सनले यो कुराको खण्डन गर्दै आफूले सहभागी नभएको जनाए पनि 2021 जनवरी 12मा सबै सांसदसँग पार्टीमा गएको प्रति माफी माग्नुभयो। प्रकाशित सो रिपोर्टका कारण जोन्सनप्रति अविश्वास बढ्न थाल्यो। 54 जना कन्जर्भेटिभ पार्टीका सदस्यहरूले 1922 कमिटीका अध्यक्ष ग्राहम ब्रान्डीलाई अविश्वासको पत्र लेखेपछि जुन 6 2022मा उहाँको पार्टीले पूर्व प्रधानमन्त्री जोन्सनले विश्वासको मतको सामना गर्ने भनेर घोषणा गर्यो। 211 मत ल्याएर जोन्सनले विश्वासको मत पाउँदा 148 जनाले विपक्षमा मतदान गरे। जोन्सनले सन् 2022 जुलाईमा बलात्कारको आरोप खेपिरहेका क्रिस पिन्चरलाई पार्टीको उपप्रमुख सचेतकको रूपमा नियुक्त गरेपछि यसले जोन्सनको प्रशासनमा रहेका धेरै मन्त्रीहरू असन्तुष्ट बने र एकपछि अर्को गरी राजीनामाहरू आउन थाले। अन्तत यसले जोन्सन आफैले सो पदबाट राजीनामा दिनुपर्ने स्थिति ल्यायो। सन् 2022 सेप्टेम्बर 6मा उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। उहाँ पश्चात विदेश सचिव रहनुभएकी लिज ट्रुस बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। प्रधानमन्त्री पदबाट राजीनामा पश्चात बेलायतको संसद हाउस अफ कमनमा ब्याकबेन्चरको रूपमा उहाँ कायम रहनुभयो र यही साता सन् 2023 जुन 9मा सांसद पदबाट राजीनामा घोषणा गरे पश्चात उहाँलाई राज्यकोषका कुलपतिले प्राचीन प्रशासकीय क्षेत्र चिल्टन हन्ड्रेडको कारिन्दाको रूपमा नियुक्त गरिदिएका छन्। यो बेलायतको नियम हो। बेलायतमा सांसदले राजीनामा दिने अधिकार पाउँदैनन् र यो अनुमति उनीहरूलाई हुँदैन। यदि यसो गरेमा उक्त सांसद पद रिक्त गराउन बेलायतको बकिङहमसायरको चिल्टन हिल्सभित्र पर्ने 300 बढी क्षेत्र, जसलाई चिल्टन हन्ड्रेडको रूपमा लिइन्छ, यसको लाभको पदमा नियुक्त गरिन्छ, जसका लागि सांसदले आफ्नो सिट खाली गर्नुपर्ने हुन्छ। यो नियमका लागि अहिले जोन्सन पनि त्यो सिट खाली गर्न त्यहाँ कार्यरत हुनुहुन्छ र यो नियम उहाँमा लागू भएको छ। जोन्सन बेलायती राजनीतिमा विवादित व्यक्तित्वको रूपमा हुनुहुन्छ। उहाँका समर्थकहरू उहाँलाई मजाकिया र रमाइलो भएको प्रशंसा गर्ने गर्दछन्। यसका कारण पनि परम्परागत कन्जर्भेटिभ पार्टीको विस्तारमा यसले मद्दत गरेको मानिन्छ र उहाँको यस छविका कारण उहाँलाई कन्जर्भेटिभ पार्टीको चुनावी सम्पत्तिको रूपमा पनि लिने गरिन्छ। विवादै विवादमा रहे पनि जोन्सनलाई बेलायतलाई युरोपियन युनियनबाट बाहिरिन सफल गरेको, कोरोनाको खोप कार्यक्रमको निरीक्षण र युक्रेनलाई सबैभन्दा पहिले सहायता प्रदान गर्नुभएको नेतृत्व गर्ने प्रभावशाली नेताको रूपमा मानिँदै आएको छ। र आजको हाम्रो कार्यक्रमको लिडर अफ the week बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सन।